नेपाली चर्च।
सबैजनालाई जय मसीह। आदरणीय ज्यू अनि सम्पूर्ण ट्रिनिटी नेपाली मण्डली परिवारलाई प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अस्तिको हप्ता नै म यहाँको बिचमा आउने भनेर मैले भनेको थिएँ, तर म अलिकति कन्फ्युज भएछु डेटको कारणले। र अघि उहाँले बजाउँदै गर्नुभएको जुन त्यो तुरहीको आवाज हामी सुन्दै थियौँ। त्यो तुरहीको आवाज सुन्दै गर्दाखेरि चाहिँ मैले अघि गाडीमा आउँदै गर्दाखेरि म एउटा वचन हेर्दै थिएँ, एउटा वचन पढ्दै थिएँ। अनि त्यो वचनमा चाहिँ जब इजरायली जातिहरूले जब कनानको यात्रा, उनीहरूले कनानमा छिर्दाखेरि, पहिलो कनानमा छिर्दाखेरि सबभन्दा पहिला चाहिँ उनीहरू एउटा सिटीमा, एउटा सहरमा उनीहरू छिरेको थिए। अनि त्यो सहरको नाउँ चाहिँ यरीहो है, जसलाई इङ्ग्लिसमा हामी जेरिकोको सिटी भनेर पनि हामी चिन्दछौँ। जेरिको भित्र छिर्नुभन्दा अगाडि उनीहरूले त्यो यरीहोको पर्खाललाई उनीहरूले 7 फन्का लगाएर 7जना पुजारीहरूले अगाडि अगाडि चाहिँ त्यो तुरहीको आवाज त्यहाँनिर बुलन्द गरेको थियो। र उनीहरूले जब 7 फन्का लगाए, यरीहोको पर्खाल चाहिँ ढल्यो भनेको छ। हालेलुया है, यरीहोको पर्खाल चाहिँ ढल्यो। त्यस पछाडि चाहिँ उनीहरूले विजयी यरीहोलाई कब्जा गरेर उनीहरूले पहिलो सिटी, उनीहरूले त्यो सिटीलाई चाहिँ उनीहरूले कब्जा गरेको कुरा हामी त्यहाँनिर देख्दछौँ। र इजरायलको एउटा प्रतिज्ञाको देशमा छिर्नको लागि उनीहरूले पहिलो स्थानलाई उनीहरूले के गरेको छ, उनीहरूले कब्जा गरेको छ। अनि उनीहरूको विश्वास र आज्ञा पालनद्वारा चाहिँ त्यो पर्खाल, शक्तिशाली पर्खाल थियो, तर त्यो ढलेको छ। अनि यस कुराहरूलाई मैले हेर्दै थिएँ, त्यो साउन्डलाई मैले सुन्दै गर्दाखेरि अनि परमेश्वरले केही कुरा हाम्रो बिचमा आज उहाँको भोइस, उहाँको साउन्ड उहाँले हाम्रो बिचमा अवश्य पनि उहाँले दिनुहुनेछ। आमेन है, हामी सुन्नेछौँ। र परमेश्वरको वचन चाहिँ यति शक्तिशाली छ है, यति शक्तिशाली छ परमेश्वरको वचन कि तपाईँले उत्पत्तिमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। कसरी? उहाँले आफ्नो वचन बोलेर सृष्टि गर्नुभयो। हालेलुया है, उहाँले वचन बोल्नुभयो अनि त्यो वचन बोलिएको कुराद्वारा चाहिँ के भएको छ, सबै त्यो अस्तित्वमा नरहेको थोक पनि, है, त्यो एक्जिस्टेन्समा नभएको थोक पनि परमेश्वरको वचनले चाहिँ त्यसलाई अस्तित्वमा ल्याएको छ। अनि हाम्रो विश्वास पनि, परमेश्वरमाथि गरिएको विश्वास पनि, हामी किन परमेश्वरको वचनलाई बोल्दछौँ, किन परमेश्वरको वचन, होइन, यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचन चाहिँ हामी किन बोल्दछौँ भन्दाखेरि जब यो परमेश्वरको वचन बोलिदछ, विश्वास साथ बोलिदछ, त्यहाँनिर आत्मिक क्षेत्रमा, अदृश्य क्षेत्रहरूमा, होइन, जसरी त्यो अदृश्य क्षेत्रमा चाहिँ आत्मिक कुराहरूले त्यसलाई के गरेको छ, नियन्त्रणमा राखेको छ। सो तपाईँ र म, हाम्रो जीवन चाहिँ हाम्रो आत्मिक यात्रा हो। हाम्रो यात्रा चाहिँ आत्मिक जीवन जिउने कुरा हो। होइन, हामी शरीरमा छौँ, हो, अहिले हामी इजरायलमा छौँ, हाम्रो शरीरको यो काम हामीले यहाँ गरिराखेका छौँ, होइन, हामीले सबै कुराहरू गरिराखेका छौँ यो पृथ्वीमा रहँदाखेरिको, होइन, पृथ्वीमा हामी जिउँदाखेरिको। तर हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व चाहिँ आत्मिक दुनियाँमा छ। हेर्नुहोस्, आत्मिक दुनियाँका कुराहरू चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ मुख्य कुरा हो। परमेश्वरले सबभन्दा पहिला तपाईँ र मेरो आत्माको कुरालाई चाहिँ उहाँले डिलिङ गर्दै हुनुहुन्छ। त्यस कारणले परमेश्वर आत्मा हुनुहुन्छ अनि मानिसलाई पनि उहाँले आफ्नो आत्मा दिनुभयो है, उहाँले मानिसलाई आत्मामा दिनुभयो। यसै कारणले हामी आत्मिक प्राणीहरू हौँ। हामी चाहिँ के हौँ? आत्मिक प्राणी हौँ। हामी सबैले भनौँ त, हामी आत्मिक प्राणीहरू हौँ। हामीसँग प्राण छ है, र हामी शरीरमा जिउँदछौँ। हेर्नुहोस् है, हामीसँग प्राण छ, हामी शरीरमा के गर्दछौँ? जिउँदछौँ। हामी जिउने कुरा चाहिँ शरीर हो। यसै कारणले हामीलाई आत्मिक रूपमा हामी दह्रो हुन परमेश्वरको वचनलाई हामी फिड गर्नुपर्छ, खानुपर्छ भने शरीर दह्रो हुन चाहिँ हामीले सन्तुलित भोजन खानुपर्छ है। यो चाहिँ हाम्रो एउटा ब्यालेन्स मिलाउनुको लागि हो। यसै कारणले हामी आत्मिक रूपमा दह्रो हुन, परमेश्वरको वचनमा दह्रो हुन अथवा आत्मिक रूपमा हामी हष्टपुष्ट हिष्टपुष्ट हैन हुनको लागि चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँ र मैले फिडिङ गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ तपाईँ र मैले खानुपर्ने हुँदछ। है। आउनुहोस्, लुकाको सुसमाचार त्यसको 18 लाई तपाईँले मसँगै खोल्न सक्नुहुनेछ है। हाम्रो लुकाको सुसमाचार त्यसको 18 है। हाम्रो यहाँ है कतिजना तपाईँहरू पहिला जुममा पनि मलाई देख्दै हुनुहुन्थ्यो होला नि, होइन है? मलाई देख्दै हुनुहुन्थ्यो होला, धेरैजनाले तपाईँले चिन्नुहुन्छ। सो हामी निरन्तर छौँ। उहाँलाई अलिकति हेल्प गरिदिनुहोस् त लुकाको पछाडि उहाँलाई।
18।
सो यस्तो छ है, मलाई एउटा त्यो भजन दिनुहोस् त, क्रिस्चियन भजन। अलिकति म यहाँ अलिकति कन्फ्युजन भइराखेको रहेछ कतिवटा कुराहरू।
ठुलो चाहिने हो, ठुलो चाहिने।
होइन, ठिक छ, म एउटा उदाहरणको लागि मात्रै दिन खोज्छु है। यस्तो छ है, अघि हाम्रो अब यहाँ हाम्रो सबै कुरा म पनि सिक्दै आएको, सिक्दै बढ्दैछु। हेर्नुहोस् है, तपाईँले मलाई गुरुबा भन्नुहुन्छ, प्लिज कृपया गुरुबा नभनिदिनु होला। हाम्रो दिदी हुनुहुन्छ, एकदमै आदरणीय दिदी हुनुहुन्छ, भाइ अनमोल भाइ भन्नुहोस्, म एकदमै है प्लिज। म चाहिँ एकदमै त्यो एकदम ठुलो वर्ड लाग्छ कि यो गुरुबा भन्ने वर्ड चाहिँ एकदम ठुलो लाग्छ। सो प्लिज मलाई अनमोल भाइ, अनमोल दाई, भाइ होइन भनिदिनुहोस्, एकदमै म त्यसमा खुसी छु होइन। म अलिकति हामी सबैजना ग्रो हुँदैछौँ, सिक्दैछौँ। अब हामी नयाँ हामी कतिजना नयाँहरू हुन्छौँ चर्चमा होइन। त्यस कारणले गर्दाखेरि सानो सानो कुरा पनि चर्चमा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ है। यस कारणले अघि हाम्रो ब्रदरले भजन 832 भन्दै हुनुहुन्थ्यो। अनि अब हामीलाई भजन 832 भनेपछि हामीले यहाँ बाइबलमा पो खोज्ने कि या त भजन किताबमा खोज्ने भन्ने कुरा पनि हामीलाई सामान्य थाहा नहुन सक्छ होइन। यो मलाई पनि थाहा नहुन्थ्यो। मलाई पहिला लुकाको पुस्तक निकाल्नु भनेको एकजना पास्टरले के गर्नुभएछ भने, ल हामी सबैजना लुकाको पुस्तक निकाल्नु भनेको एकजना नयाँ आउनुभएकोले चाहिँ पुरानो त्यो उपन्यास चाहिँ लुकाउनु भएको रहेछ अरे क्या। त्यो पहिला उपन्यास पढ्ने हुन्थ्यो नि त, उहाँ त लुकाउनु भएको रहेछ अरे। ल लुकाको पुस्तक निकाल्नुहोस् भनेको उहाँले चाहिँ आफ्नो घरमा गएर भित्र त्यो बोरामा लुकाउनु भएको थियो अरे। अब त्यो कहिलेकाहीँ मात्रै पढ्नुहुन्थ्यो होइन। उहाँले चाहिँ त्यो पुस्तक चाहिँ निकालेर ल्याएर चर्चमा ल म लुकाको पुस्तक मैले निकालेँ भनेर भन्नुहुन्थ्यो अरे होइन। उहाँले चाहिँ लुकाउनु भएको लुकाको पुस्तक भनेको, तर खास चाहिँ लुकाको भनेपछि होइन त्यो होइन नि त। त्यस कारणले वर्डिङहरू, शब्दहरू हामीले गर्दाखेरि कहिलेकाहीँ हामीलाई थाहा नहुन सक्छ। सो होइन, अघि भजन 832, अब यहाँ भजन सङ्ग्रहमा खोजेर त हुँदैन नि त होइन यो बाइबलमा। यस कारणले यो चाहिँ नेपाली क्रिस्चियन भजन यो गीत हो होइन। यसमा चाहिँ हामीसँग नम्बरहरू छ, यो नम्बर र यसमा र यो बाइबलको चाहिँ फरक कुरा हो। यो अलिकति हामीले सामान्य कुराहरू पनि हामीलाई थाहा हुनु आवश्यकता छ। ओके, सो लुकाको 18 यो चाहिँ नयाँ करारमा छ, चारवटा सुसमाचारको पुस्तकहरूमध्ये लुकाको 18 है। अलिकति मलाई यो अलिकति हल्लियो थर्कियो कि म यो यसलाई बन्द गरेरै है, यसलाई म
हुन्छ, थर्क्यो भने यसलाई नथर्के पनि हुन्छ।
होइन, म यत्तिकै बोलेँ भने चाहिँ नि अलिकति कम्फोर्टेबल लाग्यो मलाई है, किनभने हाम्रो कानलाई पनि अलिक प्लेजेन्ट हुनु पऱ्यो नि त होइन। हालेलुया। म चाहिँ फेरि कहिलेकाहीँ अलिकति कराउँछु तपाईँहरूलाई। अब म पनि यहाँ कोही आएर यसरी नै प्रचार गर्न थाल्नुभयो भने थाकेर आइएको हुन्छ, नाइट सिफ्टहरू हुन्छ कतिचोटि होइन, त्यहाँ बस्दाखेरि निन्द्रा लागिहाल्छ नि सिधै होइन। त्यस कारणले अलिकति हामी निन्द्रा नलाग्ने तरिकाले नै म तपाईँहरूको बिचमा बोल्न चाहन्छु है। लुकाको 18लाई तपाईँले खोल्नुभयो, त्यसको 35 पदमा आउनुहोस् त। यहाँ चाहिँ एउटा घटना तपाईँले देख्नुहुन्छ है। येशू ख्रिस्ट चाहिँ नि यरीहोको ठाउँमा अथवा जेरिको सिटीभित्र उहाँ छिर्नुभयो है। 35, 35, जेरिको सिटीभित्र उहाँ आउनुभयो, तपाईँले देख्नुभयो है। ओके, अब हेर्नुहोस् है, उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिराखेको थियो। हेर्नुहोस् है, बाटोको छेउमा बसेर ऊ भिख मागिराखेको थियो। अब यो यरीहोको छेउमा येशू आउनुभयो, यहाँ बाटोको छेउमा बसेर एकजना अन्धो भिखारी, होइन? अब यसमा अहिले तपाईँलाई थाहा छ, नेपालमा अथवा नेपाली भाषामा अन्धो भन्न मिल्दैन नि, तपाईँलाई थाहा छ? मिल्दैन। यो तपाईँले सुन्नु भएको छ कि छैन? होइन? जसले आँखा देख्दैन उसलाई अन्धो भन्नु मिल्दैन। अब त्यो यो दृष्टिविहीन भन्नुपर्छ। हेर्नुहोस् वर्डिङहरू। तर यहाँ बाइबलमा अन्धो भिखारी भनेको छ, किन भन्दाखेरि यो चाहिँ स्क्रिप्चर हो है, यो चाहिँ परमेश्वरको वचन हो। स्क्रिप्चरको एउटा अथोरिटी छ के। कतिचोटि यो स्क्रिप्चर, यो चाहिँ एउटा शास्त्र, परमेश्वरको पवित्र शास्त्र भएको कारणले यसले आफ्नो अधिकारलाई होल्ड गरेको छ। यस कारणले कहिलेकाहीँ तपाईँले यो वचन बोल्दाखेरि कसै कसैले तपाईँले किन अन्धो भन्नुभयो भनेर तपाईँलाई प्रश्न गरेर तपाईँलाई गाह्रो बनाउन सक्छ, होइन? गाह्रो बनाउन सक्छ। यस कारणले यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ अलिकति, होइन, हाम्रो भाषिक कतिवटा कुराहरूको त्यसलाई अधिकारमा होल्ड गरेको हुन्छ। सो यहाँनिर तपाईँले यो बुझ्नुपर्ने हुन्छ कतिवटा कुराहरू है। अब हेर्नुहोस् है, एउटा अन्धो व्यक्ति चाहिँ बाटोको किनारमा बसेर ऊ भिख मागिराखेको थियो। एउटा भिड छेउबाट गइराखेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर इमेजिन गर्नुहोस्, एकजना अन्धो भिखारी जसले चाहिँ भिख माग्नको लागि बाटोको किनारमा बसिराखेको छ। अब उसले सुन्यो, उसको कान चाहिँ खुल्लै थियो, उसले सुन्यो कि यो यहाँ चाहिँ यो भिड चाहिँ के को भिड आयो, यस्तो भिडहरू त पहिला आएकै थिएन, सुनसान हुने ठाउँ हो यहाँ त, प्राय मान्छेहरू अलिअलि अलिअलि हिँड्ने मात्रै ठाउँ हो यो। तर यो भिड चाहिँ अरू बेलाको भिडभन्दा यो बेलाको भिड चाहिँ अलिकति विशेष किसिमको भिड थियो। अनि उसले सोध्यो, यो के भइराखेको छ यहाँ, यहाँ के भइराखेको छ? त्यस पछाडि मानिसहरूले भने, यहाँ चाहिँ नासरतका येशू, नेपाली बाइबलमा येशू भनेको छ, हिब्रूमा येशुवा। एकचोटि हामीले भनौँ त, येशुवा। एउटा राइटली हामीले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ येशुवाको नाउँमा, येशुवाको नाउँमा भनेर हामीले हाम्रो टङलाई, हाम्रो जिब्रोलाई त्यतातिर बानी गर्दा पनि हुन्छ। हामी इजरायलमा छौँ नि त, कतिवटा वर्डहरू तपाईँले हिब्रू बोल्नुभयो भने तपाईँलाई झुटो शिक्षा भन्दैनन् है, है यो राइट वर्ड हो येशुवा है। येशुवाको नाउँलाई हामी प्रशंसा गर्छौँ, येशुवालाई हामी उचाल्छौँ, येशुवालाई हामी आदर गर्छौँ है। येशुवाको नाउँमा चङ्गाई छ, येशुवाको नाउँमा, होइन, येशुवाको नाउँमा शक्ति छ, येशुवाको नाउँमा, होइन, अचम्म चिन्ह र चमत्कारका कुराहरू छ। हामीले घोषणा यसरी गर्न पर्छ, किनभने यो नाउँमा चाहिँ, यो नाउँ चाहिँ सबै नाउँहरूभन्दा उच्चको नाउँ छ। आमेन है, सबै नाउँहरूभन्दा उच्चको नाउँ छ, पवित्र नाउँ छ, होइन, पवित्र नाउँ छ, सबै नाउँहरूभन्दा उच्चको नाउँ चाहिँ छ। हेर्नुहोस् है, सो येशुवा, नासरतका येशुवा यतैबाट जाँदै हुनुहुन्छ। हामीले अलिकति अब नेपाली यो प्रोनाउन्सिएसनमा येशू किन राख्यो थाहा छैन, तर हामीले अलिकति यसलाई येशुवा भनेर पढ्न पनि सक्छौँ है। अझ हामी रुटमा गयौँ भने, होइन, अब मेरो नाउँलाई ट्रान्सलेट गर्दै, मेरो अनमोल काजी छ, मेरो नाउँलाई ट्रान्सलेट गर्दै अर्कै बनाइयो भने, होइन, कुन हिसाबमा, होइन, अनमोल भनेको प्रेसियस हो, प्रेसियस। अब त्यो नाउँको अर्थलाई खोल्दै खोल्दै गएर अहिले यो लोकलमा पुर्याइयो भने त्यसको अर्थ अर्कै हुनसक्छ। सो कहिलेकाहीँ किन यहाँ नासरतको येशू भनियो भन्दाखेरि त्यहाँ अरू पनि धेरै येशू नाउँ गरेका मानिसहरू थिए। यस कारणले स्पेसिफिक बनाउनको लागि, स्पेसिफिक त्यो पर्सनलाई साँच्चै येशू आउँदै हुनुहुन्छ भनेको भए त को येशू, येशू नै होइन, बारप्पाको येशू पनि हुन सक्थ्यो, अर्कै कताको येशू पनि हुन सक्थ्यो, होइन, होइन।
शक्ति नै नभएको येशू अथवा डिमोन पजेस भएको येशू पनि त्यहाँनिर हुन सक्थ्यो। तर किन नासरतको येशूकै कुरा छ भन्दाखेरि उहाँ चाहिँ भिडहरूसँग त्यो शक्तिको साथमा आउँदै हुनुहुन्थ्यो। सो यहाँ अलिकति बुझ्नुहोस् तपाईँले है। अनि त्यो मानिसले तब त्यो यसो भन्दै करायो, हे येशूवा दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। हेर्नुहोस्, हे येशूवा दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। अब हेर्नुहोस् है, यो भिडले त वास्तवमा भनेको थियो कि नासरतका येशूवा मात्रै भनेको थियो, तर यो अन्धो मानिसले चाहिँ नि हे दाऊदका पुत्र येशूवा, हेर्नुहोस् है यहाँनिर, हे दाऊदका पुत्र, हे येशूवा दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। यहाँ आएर नि मलाई के लाग्यो भने, अब हेर्नुहोस् है यता है, यहाँ आएर मलाई के लाग्यो भने नि त्यो व्यक्ति चाहिँ वास्तवमा अन्धो शरीरमा मात्रै रहेछ, तर उसको आत्मिक आँखा चाहिँ खुल्लै रहेछ, खुल्लै रहेछ कि उसको आत्मिक आँखा त, होइन? अन्धो दुई प्रकारको हुने रहेछ, एउटा शरीरमा अन्धो, अर्को चाहिँ आत्मामा अन्धो। हेर्नुहोस् है, हामीले धेरैचोटि यो पढ्थ्यौँ यरीहोमा, होइन, यो जन्मैदेखिको यो अन्धो हो, यो व्यक्ति त एकजना अन्धो हो, यो जन्मैदेखिको अन्धो हो भनेर। वास्तवमा यो व्यक्ति शरीरमा मात्रै अन्धो हो, तर उसले चाहिँ हे येशूवा दाऊदका पुत्र, उसलाई त येशू चाहिँ कहाँबाट आउनुभयो? दाऊदको वंशबाट चाहिँ आउनुभएको कुरा पनि उसलाई थाहा छ। दाऊदको वंशबाट आउनुभएको कुरा पनि थाहा छ उसलाई, सबै दाऊदको वंशवालीको कुराहरू थाहा छ। येशू नासरतका येशूवा हुनुहुन्छ उहाँ, होइन, सबै कुराहरू उसलाई थाहा छ। सो ऊ चाहिँ आत्मिक रूपमा यहाँ चाहिँ के छ, ऊ चाहिँ उसको आँखा खोलिएको छ, तर ऊ शरीरमा चाहिँ अन्धो छ। हेर्नुहोस्, उसको शरीरमा ऊ अन्धो छ। अब तपाईँले हेर्नुहोस् है यहाँनिर, अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए। यसको अर्थ चाहिँ त्यो भिडहरूमा अघि अघि हिँड्ने भनेको त्यहाँ अगुवाहरू थिए, त्यो भिडलाई व्यवस्थापन गर्ने अगुवाहरू थिए। यसमा येशूका चेलाहरू पनि होलान्, अघि अघि हिँड्नेहरू होलान्, येशूको आस वरिपरि हिँड्ने तिनीहरू थियो होला, चेलाहरू थियो होला, कतिवटा थियो होला। त्यो भिडहरूले त्यसलाई चाहिँ हे त चुप लाग भने, त चुप लाग भने, है त चुप लाग भने। तर ऊ चुप लागेन, तर झनै ठुलो स्वरले करायो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस् भनेर फेरि कराउन थाल्यो। भिडले उसलाई बन्द गर्न खोजे। येशू सँगसँगै हिँड्ने चेलाहरूले त्यो आँखा नदेख्ने, होइन, त्यो व्यक्तिलाई, त्यो भिखारीलाई, ऊ एउटा खास्टो ओढेको थियो। हामीलाई थाहा छ त्यो खास्टो चाहिँ एउटा स्पेसल खास्टो, त्यो चाहिँ भिखारीले ओढ्ने खास्टो, होइन, उसले ओढेर बसेको थियो, उसलाई ओढाइन्थ्यो। त्यो दुईटा कारणले, एउटा जाडोबाट त्यसलाई सुरक्षा होस् र नमरोस् भनेर, अर्को चाहिँ त्यो खास्टो देख्ने साथै यो चाहिँ भिखारी होस् भनेर उसलाई विशेष किसिमको खास्टो ओढाइन्थ्यो त्यो बेलामा। हेर्नुहोस्, अब यहाँनिर उक्त व्यक्तिले भिडको डिस्करेज, भिडले उसलाई डिस्करेज गरे, येशूका चेलाहरूले उसलाई डिस्करेज गरे, येशू सँगसँगै हिँड्ने मानिसहरूलाई चुप लाग भनेर उसको आवाजलाई बन्द गर्न खोजे। आज छ नि तपाईँ र म विश्वासमा अगाडि बढ्न खोज्दै गर्दा धेरैजना मानिसहरूले, इभन मण्डलीभित्रकै मानिसहरूले तपाईँ र मलाई विश्वासमा अगाडि बढ्न कतिचोटि हामीलाई निराशा बनाउन सक्छन्, डिस्करेजमेन्ट गर्न सक्छन्। तपाईँ नबढ्नुहोस् अगाडि, तपाईँ प्रभुको वचनतिर मन नलगाउनुहोस् भन्न सक्छन्, अथवा त्यस्तो प्रकारको परिस्थिति र वातावरण हामीभित्र हुन सक्छ। हामी चर्चको यो चारवटा वालको भित्रपट्टि भएर पनि हामी चाहिँ आत्मिक रूपमा स्टिल अन्धो बन्न सक्छौँ। हाम्रो आँखा त खुल्लै होला, हाम्रो आँखा त दुईटा आँखाले त राम्रै देख्ला, राम्रै हाम्रो भिजन त क्लियरै होला, तर हामी भित्र रूपमा हामी स्टिल अन्धोपनमा जिराखेका हुन सक्छौँ। अन्धोपन हामीभित्र हुन सक्छ, हामीभित्र त्यो अन्धोपनको खास्टो ओढाइएको हुन सक्छ। आत्मिक अन्धोपनको खास्टोहरू हामीभित्र धेरैवटा खास्टोहरू हुन सक्छ। अब हामीले येशूको मुभलाई, येशूको मुभिङलाई, उहाँ तपाईँ र मेरो अगाडि पछाडि सर्याङ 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 गर्दै आउनुभएको त्यो उपस्थितिलाई हामीले अब सुन्ने हो। हालेलुया। हामीले सुन्ने हो, अब हामीले सुन्ने हो। अब हाम्रो कानहरू चाहिँ हैन, पहिलो हाम्रो कानलाई चाहिँ के गर्नु पर्यो? एक्टिभेट गर्नु पर्यो। हामी के भन्छौँ? प्रभु मलाई तपाईँको प्रेजेन्स देखाउनुहोस् भन्छ। हामी एकैचोटि देख्न चाहन्छौँ। कसरी देख्ने? सुनेकै छैन उसले, कसरी देख्ने? पहिलो मुभिङ चाहिँ के हो त? सुन्ने हो। हामीले उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई, उहाँ आउँदै गर्नुभएको मुभलाई, उहाँको पाइलाहरूलाई हामीले पहिला सुन्ने हो। उहाँको चाललाई सुन्ने भन्छ क्या, उहाँ कसरी आउँदै हुनुहुन्छ होइन? तपाईँ यतिखेर सबैजनाले होइन, तपाईँ मैले आँखा बन्द गऱ्यौँ भने होइन, जब म बिस्तारै आँखा बन्द गर्नुभयो, म बिस्तारै तपाईँको नजिक आएँ होइन, मेरो चाललाई तपाईँले सुन्नुहुन्छ यतिखेर, मेरो प्रेजेन्सलाई, मेरो चाललाई तपाईँले सुन्नुहुन्छ। मैले तपाईँलाई टच गरेको छैन, तपाईँलाई मैले छोएको छैन, तर तपाईँले सुन्नुहुन्छ। त्यहाँ केही न केही चाललाई तपाईँ सुन्नुहुन्छ क्या। तपाईँको कानले, सेन्सले, कानभित्र पनि एक किसिमको सेन्स हुन्छ, त्यो सेन्सले थाहा पाउँछ कि त्यहाँ केही कुरा चाहिँ मुभिङ भइराखेको छ, केही कुरा चाहिँ आइराखेको छ भन्ने कुरालाई थाहा हुन्छ है। आज यो यरीहोको बाटोको किनारमा बस्ने एकजना अन्धो भिखारीको सेन्सलाई विचार गर्नुहोस्, कति स्ट्रङ रहेछ उसको कान, कति स्ट्रङ रहेछ उसको कान। आज हामीले सोच्ने, ऊ त अन्ध भिखारी त हो नि, होइन, अन्ध भिखारी त हो नि, होइन नि प्रिय, यो व्यक्ति त आत्मिक रूपमा यति ऊ त देख्ने रहेछ। येशू सँगसँगै हिँड्ने त्यो भिड, येशू सँगसँगै पछ्याउने चाहिँ अन्धो रहेछ। येशू सँगसँगै हिँड्ने चाहिँ अन्धो रहेछ, तर त्यो बाटोको किनारमा बस्ने व्यक्तिको आत्मिक आँखा चाहिँ, कान पनि खुल्लै रहेछ, उसको आँखा पनि खुल्लै रहेछ। उसले सेन्स गर्यो, उसले येशूलाई सुन्यो अनि येशूलाई उसले आत्मिक रूपमा देख्यो। उसको विश्वासलाई हेर्नुहोस् त, भिडले भन्यो चुप लाग, के ऊ चुप लाग्यो? हस् हजुर, मलाई चुप लागेन भने त कुट्नु पनि हुन्छ होला। अब कतिजनाले त हान्थ्यो होला नि त, होइन? हान्थ्यो होला नि त, होइन? होइन विजयजी, होइन दिन्थ्यो होला नि त। अब के हो के हो नि, होइन? ऊ त असहाय त हो, होइन? लातले पनि हान्थ्यो होला, हातले दिन्थ्यो होला, परदेखि ढुङ्गाले हान्न सक्थ्यो होला। तर उसले त्यो शरीरमा पाउने उसको आफ्नो त्यो जति पनि कुराहरू त्यसलाई केही उसले वास्ता गरेन। उसको आवाजलाई उसले उठायो, उसको कानलाई उसले ओपन गर्यो, उसको आत्मिक आँखाले उसले देख्यो, दाउदका पुत्र येशूवा म माथि तपाईँले दया गर्नुहोस् भन्यो, चुप लाग भन्यो। तर पनि ऊ अझै चिल्ल्याउन थाल्यो, अझै ऊ चिच्याउन थाल्यो।
भिडको काम चाहिँ के हुनुपर्थ्यो? बन्द गर्ने होइन, तर उसलाई चाहिँ पुलको रूपमा काम गर्नु पर्थ्यो नि, होइन? तर गरेन उसले। आज हामी मण्डलीभित्र हामी एकअर्काको आत्मिक आँखालाई खोल्नको लागि हामीले पर्दा या घुम्टो हामीले हालिराखेका छौँ कि हामीले हटाइराखेका छौँ? एकअर्कालाई हामीले कसरी अगाडि बढाइराखेका छौँ विचार गरौँ। महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण कुरा छ। अनि हामी सायद कोही कोही हे दाउदका पुत्र, होइन, येशूवा म माथि दया गर्नुहोस्, म देख्न चाहन्छु, मेरो आँखालाई खोलिदिनुहोस्, मेरो आँखालाई खोलिदिनुहोस्, देख्न चाहन्छु, म माथि दया गर्नुहोस् भनेर क्रन्दन भइराखेको होला। म आत्मिक रूपमा अगाडि बढ्न चाहन्छु, म पापमय जीवनबाट फर्कन चाहन्छु, मलाई पुरानो जीवनबाट बिर्सेर मलाई नयाँ जीवन, येशूमा नयाँ जीवनतिर अगाडि लानुहोस्, म चाहिँ एउटा परिपक्व जीवन जिउन चाहन्छु, परमेश्वरको इच्छा अनुसार म मेरो जीवनलाई अगाडि लान चाहन्छु। हामीले धेरैचोटि यस्तो खालको प्रार्थनाहरू गरिराखेको होला नि, यो त क्रन्दन हो नि त। अब येशू चाहिँ यहाँ के गर्नुभएको छ? टक्क अडिनु भएको छ। 40 मा हेर्नुहोस् त, येशू अडिनु भयो। येशूले आफ्नो मुभलाई रोक्नुभयो। हेर्नुहोस् त, अब यो अडिनु भयो भनेको के हो? येशू गइराख्नु भएको थियो, उहाँ एउटा ठाउँमा रोकिनु भयो के? उहाँ एउटा ठाउँमा के गर्नुभयो? रोकिनु भयो। येशू चाहिँ रोकिनु भयो। अब येशू यहाँ यसरी रोकिनु भयो है। अब यहाँबाट हामी थाहा गर्न सक्दछौँ कि येशू रोकिनु भयो। लुका 18:40 येशू अडिनु भयो, रोकिनु भयो। त्यसलाई उहाँ कहाँ ल्याउन आज्ञा दिनुभयो। अनि त्यो नजिक गएपछि उहाँले त्यसलाई सोधे, के तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अघि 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 त्यही भिडले भनेका थिए, चुप लाग भनेका थिए। अब येशूको आज्ञा पाएपछि त फुरुको जानै पर्यो, होइन? येशूको आज्ञा पाइसकेपछि त जानै पर्यो तिनीहरू। त्यही भिडका मानिसहरू गएर हे ढाडस गर, अर्को खण्ड भनेछ होइन, अर्को खण्डमा हामी देख्छौँ, हे ढाडस गर, तँलाई येशूले बोलाउँदै हुनुहुन्छ। अब अलिकति अगाडि चुप लाग भन्नेहरू यहाँ के गर्न थाले? ढाडस गर, आशा गर, अब केही छ है तेरो लागि आशा, तँलाई येशूले बोलाउँदै हुनुहुन्छ है। अब यहाँ हेर्नुहोस्, यहाँ अब मानिलिउँ एउटा उदाहरण, तपाईँले लटरी खेल्नुभयो। म तपाईँलाई इन्करेज गरेको होइन लटरी खेल्नुहोस् भनेर, म पनि लटरी खेल्ने मान्छे चाहिँ होइन है। ओके, सो मानिलिउँ एउटा उदाहरणको लागि तपाईँले लटरी खेल्नुभयो, तपाईँले अलिकति पैसा लटरीमा हालिदिनु भयो, अनि लटरीमा हाल्नुभयो, तपाईँलाई अब आशा थियो पनि थिएन पनि, जस्ट लटरीमा हालिदिनु भयो। त तपाईँलाई अचानक चाहिँ तपाईँले एक्सपेक्ट नगरेको amount money, like 1 million shekel, ल let's say है, 1 मिलियन सेकेल परिदियो। परिसके पछाडि तपाईँभित्र चाहिँ त्यो कस्तो होला? तपाईँलाई लटरीको मान्छेले कल गर्यो, तपाईँलाई 1 मिलियन सेकेल पर्यो भनेपछि तपाईँ कति खुसी होला अब है, कति खुसी होला, त्यो गदगद होला, कति खुसी होला। 1 मिलियन सेकेल लिनुभयो गयो, तपाईँको खुसीको सीमै छैन है। मानिलिउँ एउटा समथिङ केही चिज तपाईँले पाउँदै हुनुहुन्छ, कति खुसी छ तपाईँलाई। तपाईँलाई भनौँ म, यो व्यक्ति जब येशूवा उसको उहाँको येशूवाको चरणमा अगाडि बोलाए, यो व्यक्ति चाहिँ त्यो लटरी पाएर तपाईँले 1 मिलियन सेकेल पाएको भन्दा बढी खुसी अहिले उसले पाइरहेछ क्या। हेर्नुहोस्, किनभने उसले जीवनभरि उसले देखेकै थिएन, उसको आँखा बन्द थियो, उसको शरीरले उसले देखेकै थिएन। तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ? Anything, what do you want, होइन?
तिमी के चाहन्छौ? What can I do for you? म तिम्रो लागि के गर्न सक्छु? एनिथिङ। त्यो उसको लागि एउटा ब्ल्याङ्क चेक थियो कि उसले जे त्यहाँ फिल गर्यो त्यही कुरा नै उसको लागि थियो त्यहाँनिर। हेर्नुहोस्, विश्वास भनेको चाहिँ त्यस्तो हो कि। त्यस पछाडि उसले भन्यो, प्रभु म देख्न सकौँ। I want to see. I want my eyes to be opened. I want my blindness to be opened. मेरो अन्धोपन, म भित्र भएको त्यो अन्धोपनलाई म हटाउन चाहन्छु। I want to see. I want to see. प्रभु म देख्न चाहन्छु, म देख्न सकौँ। उसले यहाँ भनिराखेको छ। कस्तो चाहना होला हेर्नुहोस्, कस्तो चाहना होला। सुन्दा सिम्पल लाग्छ हेर्नुहोस्, म देख्न चाहन्छु, म देख्न सकौँ, सुन्दा सिम्पल लाग्छ। तर उसको जीवनको सबभन्दा ठुलो कुरा नै उसको अन्धोपन थियो। उसको जीवनको सबभन्दा ठुलो प्रब्लम, सबभन्दा ठुलो समस्या नै के थियो? अन्धोपन थियो। उसले त्यही कुरालाई नै एड्रेस गर्यो, त्यही कुरालाई नै उसले हिट गर्यो। उसको समस्याको सबभन्दा ठुलो कारणलाई नै उसले पहिचान गर्यो कि मलाई 5 सेकेल दिनुहोस् गुरु, म गएर भरे रोटी किनेर, होइन, पिता किनेर म खान्छु र मेरो परिवारलाई पनि दिन्छु भनेर उसले भनेन। प्रियहरू, उसले भनेन मलाई 2-4 सेकेल दिनुहोस् न, म एक महिनासम्म यहाँ सडकमा त बस्नु पर्दैन, म गएर घर परिवारसँग खान्छु। उसले भन्न सक्थ्यो होला, तर त्यो भनेन। म देख्न चाहन्छु भने कति एउटा सिम्पल र गहिरो एउटा चाहना छ, प्रभु म देख्न सकौँ। अब यो समयमा आइसकेपछि नि उक्त व्यक्तिले अगाडि भनेको छ, हेर्नुहोस् है, उक्त व्यक्तिले भनेको छ, चेलाहरूको भनाइ के छ, को आउँदै हुनुहुन्छ यहाँ भन्दाखेरि चेलाहरूले के भन्यो? नासरतका येशू। हेर्नुहोस् है, चेलाहरूले नासरतका येशू भन्यो। चेलाहरूलाई त्यो थाहा थियो येशू चाहिँ कहाँको हुनुहुन्छ? नासरतको हुनुहुन्छ। हेर्नुहोस् है, चेलाहरू कहाँको हुनुहुन्छ, के हुन्छ, चेलाहरूले के सोचेको थियो? येशू कहाँको हुनुहुन्छ? नासरतको हुनुहुन्छ। उसले येशूलाई बोलाउँदा कसरी बोलायो? कसरी बोलायो? दाउदको पुत्र येशू। अब यो व्यक्तिले पुरानो करारबाट, दाउद नयाँ करारको कि पुरानो करारको? पुरानो करार, पुरानो करारको हैन, पुरानो करारको समयमा त्योभन्दा करिब करिब हैन 3000 वर्ष अगाडिको हैन समयको त्यो कुरालाई उसले त्यो अब पुरानो करारको दाउदको उसको येशूको वंशावलीको 14औं माथिको पुस्ताको अगाडि व्यक्तिले चिनिराखेको छ। पछि यो व्यक्तिले येशूलाई कति गहिरो रूपमा चिन्दै होला, हेर्नुहोस् त, येशूलाई कति गहिरो रूपमा चिने होला उनले। नासरतको होइन, येशू दाउदको पुत्र हुनुहुन्छ। अनि येशूसँग बातचित गर्न सुरु गरेपछि यो व्यक्तिले के भन्यो? ए दाउदका पुत्र नासरतका येशू भनेन, उसले भनेको छ, के भनेको छ? प्रभु। यहाँ हेर्नुहोस् त, उसले के भनेको छ यहाँ? प्रभु। अब यहाँ स्टेप बाई स्टेप त्यही कुराबाट हामी थाहा गर्दछौँ कि उक्त व्यक्तिले येशूलाई अलरेडी प्रभु तपाईँले मात्र मेरो अन्धोपनलाई खोल्न सक्नुहुन्छ भनेर पूर्ण रूपमा उसले विश्वास गरिसकेको छ। प्रभु भनेपछि मालिक हो नि त, मालिक, मालिक होइन? मालिक भनेपछि जहिले पनि मालिकसँग चाहिँ होइन दास चाहिँ झुक्दछ। मालिक भनेपछि the lord, हेर्नुहोस्, the lord भनेपछि उसलाई डोर्याउने व्यक्ति, उसलाई अगुवाई गर्ने व्यक्ति, उसलाई लिएर अगाडि बढ्ने व्यक्ति। हेर्नुहोस्, यहाँनिर हामी चिन्दछौँ यसरी। अनि उसले भनेको छ कि प्रभु म देख्न चाहन्छु अथवा देख्न चाहन्छु। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो भिडहरूको विश्वास थिएन प्रियहरू यहाँ, होइन? त्यहाँनिर भिडको विश्वास थिएन, त्यहाँ अरूको विश्वासले होइन, तर उक्त व्यक्तिको विश्वासले निको भएका छौ, तिमी देख्ने भइजाऊ भनेर भनेको छ। हेर्नुहोस्, विश्वास, हेर्नुहोस् त यहाँनिर विश्वास कति ठुलो कुरा रहेछ। ऊ शारीरिक रूपमा अन्धो थियो, तर उसको आत्मिक आँखा अघिबाट नै खुलेको थियो। तर अहिले आएर जब येशूले यो कुरा गर्नुभयो, 42 मा आइसकेर येशूले यो कुरा गरिसक्नु भएपछि उसको शारीरिक अन्धोपन पनि हटेर गएको छ। हालेलुया, है, हालेलुया। है, के हामी एकचोटि ताली बजाउन मिल्छ? हामी बाइबल सर राखेर है प्रभुलाई महिमा अलिकति अलिकति गर खतराको। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ ताली बजाउनुमा चाहिँ त्यो मुटुको स्वास्थ्यसँग पनि छ। हेर्नुहोस् हाम्रो ताली, किनभने हाम्रो हरेक कुराको यो तपाईँको यो हाम्रो हातमा सबै हाम्रो भित्री अङ्गहरूको के छ भन्दाखेरि यहाँनिर चाहिँ यसमा कनेक्सन छ। हेर्नुहोस् हातमा तपाईँको थाहा छ अहिले यस्तो खालको प्रविधिहरू आएको छ, तपाईँको हातलाई चेक गरेर तपाईँको मुटुको स्वास्थ्य कस्तो छ, तपाईँको मृगौलाको स्वास्थ्य कस्तो छ, तपाईँको फोक्सोको स्वास्थ्य कस्तो छ भनेर यो हातलाई चेक गरेर थाहा गर्ने प्रविधिहरू छ अहिले आएको छ। त्यस कारणले ताली बजाउनु भनेको चाहिँ नि हाम्रो भित्री अङ्गहरूलाई के गर्नु, स्वास्थ्य बनाउनु पनि हो, होइन? एक किसिमको थेरापी हो यो, है। तर हामी त्यसको थेरापीको लागि बजाउँदै गर्दाखेरि परमेश्वरले ताली बजाउँदै होइन उहाँको उपस्थितिको अगाडि जाँदाखेरि चाहिँ उहाँले हाम्रो भित्री स्वास्थ्यसँगै होइन उहाँले मुटुकोसँग के कनेक्सन भनेपछि त उहाँको उपस्थितिमा हामीलाई कति धेरै झन् कति धेरै होइन स्वास्थ्य भएर उहाँले हामीलाई जान उहाँले अराउनुहुन्छ। हालेलुया, है। त्यस कारणले जहिले पनि हामी होइन परमेश्वरको उपस्थितिमा हामी रहँदाखेरि होइन हामीलाई फिल हुन्छ। यदि परमेश्वरले त्यो किसिमको फिल हामीलाई दिनुहुन्छ, ताली बजाउने फिल गराउनुहुन्छ भने हामी ताली बजाएर पनि उहाँलाई महिमा हामी दिन सक्दछौँ। हेर्नुहोस् है, अनि यहाँ भनेको छ कि तिमी देख्ने भइजाऊ र तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। है, यो व्यक्तिले है, यो व्यक्तिको जीवनबाट हामी हेर्दाखेरि, उसको जीवनबाट हेर्दाखेरि हामी उसको शरीरको आँखा र उसको आत्मिक आँखा दुवै खोलियो। अनि यो व्यक्तिको जीवनमा 43 मा आएर अनि ऊ तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो भनेको छ। परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे भनेको छ। प्रशंसा गरे सबै मानिसहरूले यो देखेर। अब यो विचार गर्नुहोस् प्रिय, उसको विश्वासको फल, उसको विश्वासको फल के थियो भन्दाखेरि तुरुन्तै उसको आँखा खोलियो। विश्वासको फल, तुरुन्तै उसको आँखा खोलियो। विश्वासको फल।
किनभने येशूले भन्नुभएको छ, तेरो विश्वासले तँलाई निको पारेको छ। यो विश्वास कस्तो खालको विश्वास हो? कस्तो किसिमको विश्वास होला जुन विश्वासले उसलाई निको पारेको छ? त्यो विश्वास चाहिँ उसको लागि उपचारको एउटा ढोका भएको छ। त्यो विश्वास उसले लियो, उसको उपचारको ढोका भएको छ। उसको जीवनमा पुरा त्यो अन्धो मानिस थियो, तर उसको आँखा अब खुलेको छ। ऊ एक नम्र, साहसी र दृढ विश्वासको एउटा उदाहरणको पात्र हो यो व्यक्ति चाहिँ। है, ऊ एग्रेसिभ भएन। हे चुप लाग भन्दाखेरि, हे किन चुप लाग्ने त कोस, है नेपालीको पारा भए होइन कस्तो हुन्थ्यो, अथवा यहाँको पारा भए कस्तो हुन्थ्यो होइन, हे सेकेट भन्यो भने लामो सेकेट होइन भन्नु सुरु गरे, हे किन किन तिनीहरूले भन्यो होला नि त, हे सेकेट you fellow सेकेट भन्यो होला नि त। उसले लामो सेकेट भनेर उसले आए लागेन। नम्र अनि एक साहसी सतावट हुँदा उसलाई सतावट भएको नि त त्यहाँनिर त उसको विश्वासमा सतावट होइन र? हो नि। तपाईँ बढ्दै गर्नुहुँदा हाम्रो होइन विजयज्यू बढ्दै गर्दाखेरि होइन भोलि गएर फ्यामिलीहरूले सतावट गर्न सक्छ होइन, परिवारहरूले सतावट गर्न सक्छ, धेरै कुराहरू विश्वासलाई थाहा नहुने मानिसहरूले उहाँलाई अपोज गर्न सक्छ होइन? किन बाइबल पढ्ने होइन, यो पढ्दाखेरि बोलाउँछ भन्न सक्छ होइन? धेरै किसिमको अफवाह फैलाउन सक्छ नि त विश्वासमा अगाडि बढ्दै गर्दा हो नि। होइन, हाम्रो बाबाहरूलाई त्यस्तै भएको थियो पहिला, विश्वास गरेको दसैँमा त रक्सीका बोतलहरू ल्याएर हाम्रो घरमा त झटारो आउँछ त हौ, आधी आधी रक्सीहरू होइन फुट्दै पोखिँदै ल खाओ भन्दै होइन, यत्रो त्यो सिसाहरूको छर्राहरू आउँथ्यो हाम्रो। किनभने हाम्रो गाउँमा चाहिँ फर्स्ट हामी पहिला पञ्चायतकाल सकिएपछि त्यो पञ्चेहरूको समयको बेला म सानै थिएँ, त्यो बेलामा बाबा चाहिँ त्यो लामो लामो हाम्रो कोदो प्रशस्तै फल्थ्यो, त्यो कोदोको त्यो नालमा भित्र छिर्नु पर्थ्यो बच्नुको लागि। अब उनीहरू मातेर आए है पञ्चेहरू भनेपछि त्यस्तोहरू घटनाहरू थियो। त्यतिखेर उहाँले होइन यो त गाह्रो रहेछ येशूलाई पछ्याउनु त होइन, एक्लै पछ्याउनु त झन् गाह्रो रहेछ, छोड्नुपर्छ, फेरि उनीहरू जस्तै हुनुपर्छ, फेरि है दसैँ तिहार मनाउनु पर्छ, खानै पर्छ भनेको भए अहिले हामी कोही पनि हुँदैन थियौँ। त्यो परिस्थिति परिवर्तन भएर अर्कै संसार, अर्कै दुनियाँभित्र हामी जान्थ्यौँ, अथवा कतिजना त हामी मरि पनि सकिन्थ्यौँ। तर विश्वासलाई बचाउने कुरा चाहिँ भिडलाई हेरेर होइन रहेछ, येशूलाई हेर्नुपर्ने रहेछ। हालेलुया। है, विश्वासमा येशूलाई हेर्ने यो व्यक्ति कति धन्य भयो हेर्नुहोस् त। आत्मिक रूपमा पनि उसको आँखा खोलिया छ र उसको शरीर खोलिँदाखेरि, शरीरको आँखा खोल्दा पनि सबभन्दा पहिले उसले कसलाई देखेको छ? प्रभुलाई देखेको छ होइन, प्रभुलाई देखेको छ सबभन्दा पहिला उसले आँखाले। उसको आँखा त फट्टै खोल्दाखेरि त प्रभुलाई देखेको छ। कति धन्यको मान्छे है। दाउदका पुत्र हे लर्ड येशू वा मेरो प्रभु। अनि हेर्नुहोस् त, आँखा खोलिएर हस् धन्यवाद येशू, तपाईँलाई म 2 सेकेल दिन्छु, म चाहिँ मेरो आफ्नो बाटो जान्छु भनेन क्या ऊ। तर त्यस पछाडि नि प्रभुको प्रशंसा गर्दै येशूको पछि लाग्यो भनेको छ। है, अझ अर्कोमा त हामी के देख्छौँ, उसको आफ्नो खास चोला उसले खोलेर फालेको छ र अनि येशूको पछि आएको छ। हालेलुया। है, आफ्नो सम्पूर्ण खास चोला खोलेको छ उसले। त्यो आफ्नो फेरि भिखारीमा ऊ गएर छैन, ऊ पहिला भिखारी थियो होला, ऊ पहिला अन्ध थियो होला, तर अब ऊ साहसिक एक प्रभुको चेला बनेको छ। हालेलुया। हाम्रो विगतको पहिचानहरू त्यस्तै थियो होला होइन, ए तल्लो घरे साइलो, यो टेलो, यो मतुवा, यो झगडा वाला, यो बुढी कुटुवाहरू भन्थ्यो होला होइन, पुरानो जीवनहरू त्यस्तै थियो होला। तर येशूमा चाहिँ हाम्रो आइडेन्टिटी चेन्ज हुन्छ, हाम्रो पहिचान चेन्ज हुन्छ। हालेलुया। है, म तपाईँलाई अब यतिखेर होइन, म तपाईँलाई हाम्रो पुरानो जीवनहरू, हेर्नुहोस्, पुरानो समयको जीवनहरू होला, हामीले धेरैचोटि हार मानेका थियौँ होला, हामीले धेरैचोटि हामी हारेको अवस्थामा थियौँ होला, हामी निराशामा थियौँ होला, हाम्रो गाह्रो परिस्थिति थियो होला, हाम्रो गरिबीहरू थियो होला, धेरै प्रकारको ऋण पानहरू थियो होला, धेरै प्रकारको शारीरिक दुर्बलताहरू, विभिन्न प्रकारको कमजोरीहरू, विभिन्न प्रकारको रोग र विभिन्न किसिमको आत्मिक र शारीरिक अन्धोपनहरू हाम्रो जीवनमा थियो होला। तर अब हामीले हाम्रो कानलाई बिस्तारै हिलिङ गर्ने, हाम्रो कानलाई ओपन गर्ने र परमेश्वरको मुखलाई, येशूको मुखलाई हामीले सुन्ने अनि उहाँलाई हेर्ने अब यो साँचो समय आएको छ। यस कारणले हामी विश्वास साथ बोल्नु आजको यो दिनमा हामी यसरी प्रार्थना गरौँ, है, यसरी हामी प्रार्थना गरौँ, प्रभु तपाईँलाई धन्यवाद कि मेरो शरीरको आँखा तपाईँले ओपन गर्नुभएको छ, त्यसको लागि हामी धन्यवादी छौँ। है, हामी देख्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामी मानिसहरूलाई रेकग्नाइज गर्न सक्छौँ, चिन्न सक्छौँ। तर अब यो समयमा चाहिँ हामी परमेश्वरलाई हामीले हाम्रो आत्मिक आँखा चाहिँ खुल्ला भएर हामीले येशूलाई अझ नजिकसँग हामीले चिन्न अनि उहाँलाई देख्न हामीले सकौँ। हो, फिजिकली रूपमा उहाँलाई देख्न हामी सक्दैनौँ प्रिय। यसै कारणले उहाँले परमेश्वरको वचन हामीलाई दिनुभएको छ। यो परमेश्वरको वचन चाहिँ होइन, यो परमेश्वरको वचन चाहिँ ऐना हो। परमेश्वरको वचन ऐना हो। यसले तपाईँ र म हामी जति पढ्छौँ नि, तपाईँ र मलाई त्यति नै धेरै स्पष्टसँग यसले हामीलाई देखाउँछ र यसले हामीलाई प्रभुमा अगाडि बढ्न र प्रभुलाई चिनाउन सहायता गर्छ। तर यदि यसलाई चाहिँ हामीले झ्यालको जस्तो प्रयोग गर्नु चाहिँ भएन, होइन? झ्याल चाहिँ के हो त भन्दाखेरि झ्याल चाहिँ बाहिरतिर यसो हेर्न, अरूलाई यसो हेर्न, को बाहिर आएको छ भनेर हेर्न हो। यदि हामीले परमेश्वरको वचनलाई झ्याल जस्तो प्रयोग गऱ्यौँ भने होइन, त्यसले गलत अर्थ दिन सक्छ। त ऐना जस्तो प्रयोग गर्नुपर्छ। ऐना चाहिँ अगाडि राखिन्छ र आफूलाई सिँगार्न, आफूलाई हेर्न, आफूलाई बनाउन, आफूलाई कहाँ मिस्टेक छ, कहाँ समस्या छ, कता कालो दाग लागेको छ, कतातिर तपाईँको मेकअप पुगेको छैन, सबै ऐनाले देखाइदिन्छ है। ऐनाले स्पष्टसँग देखाइदिन्छ। यो परमेश्वरको वचन हो है। यस कारणले अबको समयमा हामी परमेश्वरको वचनतिर हामी रिटर्न हुनुपर्छ। परमेश्वरको वचनतिर हाम्रो मनलाई लगाउनु पर्यो। हो, हामीसँग समय छैन, हामी काममा छौँ, हामी हप्ताको 55 घन्टा 60 घन्टा काम गर्छौँ होला, 70 घन्टा हामी काम गर्छौँ होला, हामी टायर्ड हुन्छौँ, हाम्रो शरीरहरू थाक्छ, हामी इमोसनली स्टेबल हुँदैनौँ, हाम्रो जीवनमा धेरै प्रकारका त्यस्तो कुराहरू हुनसक्छ, विभिन्न किसिमको चुनौतीहरू हुनसक्छ। तर ती सबैभन्दा ठुलो कुरा चाहिँ नि, सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको वचनलाई हामीले स्थान दिउँ र परमेश्वरको वचनलाई हामीले धारण गरेर हिँडौँ, अगाडि बढौँ। अनि हाम्रो विश्वासमा हाम्रो मुख्य कुरा चाहिँ हाम्रो आत्मिकी आँखाहरूलाई चाहिँ अब हामीले ओपन गर्दै, क्लियर गर्दै, त्यो भिजनलाई क्लियर गर्दै अगाडि बढौँ कि हाम्रो विश्वास चाहिँ यात्रा हो, हामीले अगाडि बढ्ने हो। जति धेरै हामी स्पष्टसँग देख्छौँ उति नै धेरै हामी छिटो दौडिन सक्छौँ। अनि मण्डली अहिलेको यो समयमा हामी होइन लङठङ लङठङ गर्ने अवस्था छैन र मण्डली अब हामी दगुर्ने समय आएको छ। किनभने यो संसारलाई होइन छिटै नै होइन, यो संसारमा तपाईँले देख्नुहुन्छ अहिले वर्तमान परिस्थिति तपाईँले न्युजतिर हेर्नुभयो भने कहिल्यै नदेखेको घटनाहरू तपाईँले देख्दै हुनुहुन्छ है। स्ट्रङ्गेस्ट होइन, शक्तिशाली भूकम्पहरू, भुइँचालोहरू अहिले गइराखेको छ, छ कि छैन हेर्नुहोस् है।
सुनामीको ठुलो ठुलो सङ्केतहरू आइराखेको छ। यस्तो वारहरू तपाईँले कहिल्यै देख्नु भएको थिएन र आगामी दिनहरूमा तपाईँले त्योभन्दा कडा कडा देख्नुहुन्छ। सो यो संसार चाहिँ एउटा प्रसव वेदनामा परेको एउटा स्त्री जस्तो यो संसार चाहिँ अहिले सफरिङ गरिराखेको छ। यसको अर्थ केही कुरा जन्मिँदैछ, केही कुरा निस्किँदैछ। यो संसारको एन्डिङ अन्त अन्त समयमा हामी जिराखेका छौँ। सो मण्डली, तपाईँ र म आत्मिक अन्धपनमा बसिराख्ने समय होइन। हामी हाम्रो आँखाहरूलाई तृष्ण गरेर तेजिलो बनाएर उहाँलाई हेर्न आवश्यकता छ है। आउनुहोस्, हामी आफ्नो स्थानमा यतिखेर हामी खडा हुनेछौँ र हामी केही क्षण हामी प्रार्थना गर्नेछौँ।
Hallelujah. Thank you, Jesus. Hallelujah, hallelujah, hallelujah. Father God, we come before your presence, Lord. Hallelujah. In the name of Jesus. Hallelujah, hallelujah, hallelujah. Oh, hallelujah. Oh, hallelujah. Prabhu, तपाईँलाई धन्यवाद। Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. Thank you, Jesus. Thank you, Lord. Hallelujah. Thank you, Jesus. ओ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँलाई हामी महिमा दिँदछौँ, तपाईँको नाउँलाई हामी प्रशंसा गर्दछौँ। यस घडी प्रभु हामी तपाईँलाई उचाल्दछौँ। येशूवा, येशूवा, नासरतका येशूवा, नासरतका येशूवा, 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 नासरतका येशूवा, we come before your presence. तपाईँको उपस्थितिको अगाडि हामी आउँदछौँ। We want to hear you move. Hallelujah. तपाईँको चाल हामी सुन्न चाहन्छौँ, तपाईँको चाललाई हामी सुन्न चाहन्छौँ, तपाईँको चाललाई हामी सुन्न चाहन्छौँ। We want to hear your move, O Lord. Thank you, Jesus. Jesus, we want to hear your move. Hallelujah. Oh, yes. Shekinah glory, Shekinah glory, Jesus, Jesus, Jesus. Oh, hallelujah, hallelujah. Hosanna, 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 Yesu. Oh, we want to hear your voice, oh Lord. We want to see your move, oh Lord. Hallelujah. हाम्रो साँच्चै नै भित्री, हाम्रो भित्री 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 दृष्टिलाई प्रभु खोल्नुहोस्। हाम्रो आत्मिक अन्धोपनहरूलाई प्रभु तपाईँले खोल्नुहोस्। प्रभु, हामीले हो तपाईँलाई चिन्यौँ, हाम्रो आत्मिक आँखाहरू तपाईँले खोल्नु भएको छ, तर धेरैचोटि आँखा खोले पनि हामी देख्न नसक्ने हुन्छौँ। हाम्रो आँखा खोलिए पनि तपाईँलाई प्रष्ट हामी देख्दैनौँ प्रभु। जसरी प्रभु हामी देख्दछौँ कि जब याकुबको बाबालाई हामी देख्दा इसहाक जब ऊ ओल्ड अवस्थामा थियो, ऊ वृद्ध अवस्थामा थियो, इसहाक र याकुब दुवैजना उसको नजिक आए, तर उसले कोही इसहाक र कोही याकुब उसले चिन्न सकेन, किनभने स्क्रिप्चर बाइबलले भन्दछ इसहाक बुढो भएका थिए र उनको आँखा चाहिँ मधुरो भएका थिए। आज हुनसक्छ हाम्रो जीवन पनि त्यस्तै हुनसक्छ प्रभु। आज हामी वृद्ध, त्यो आत्मिक रूपमा हामी एकदमै पुरानो समयसम्म प्रभु त्यो पुरानो अवस्थामा हुन सक्दछौँ। हाम्रो आँखाहरू हाम्रो देख्ने नसक्ने हुन सक्दछ। हाम्रो आत्मिकी आँखाहरू आज मधुरो हुन सक्दछ। तपाईँको वचन बुझ्न नसक्नेहरू हुन सक्दछ। तपाईँको वचनलाई देख्न नसक्ने, समझ लिन नसक्ने अवस्थामा हुन सक्दछ। तर यसगरी प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो आत्मिकी यतिखेर आँखाहरूलाई तपाईँले नवीकरण गर्नुहोस्। हालेलुया। प्रभु त्यो आँखाको त्यो हरेक पर्दाहरूलाई, हरेक मोती बिन्दुहरूलाई हामी येशूको नाउँमा यतिखेर हामी त्यो मोती बिन्दुलाई येशूको नाउँमा हामी आज्ञा गर्दछौँ। हालेलुया। येशूको नाउँमा हामी आज्ञा गर्दछौँ। त्यो बुझ्न नसक्ने, त्यो समझमा आउन नसक्ने, त्यो निन्द्रा लाग्ने आलस्यको आत्माहरूलाई प्रभु तपाईँको वचन पढ्दा बुझ्न नसक्ने, वचन सुन्दा त्यो आलस्य आउने, तपाईँको वचनमा बढ्न नदिने, त्यो आत्मिकी त्यो सबै प्रकारको बाधाहरूलाई यतिखेर म आज्ञा गर्दछु। यतिखेर म येशू नासरतका येशूको नाउँमा म आज्ञा गर्दछु, एक एकजनाको जीवनमा त्यो आत्मिक अन्धोपनहरू यतिखेर पूर्ण रूपमा खोलिएको म दाबी गर्दछु। Hallelujah, hallelujah. There is power in the name of Yeshua. There is power in the name of Yeshua. येशूको नाउँमा शक्ति छ। हालेलुया। येशूको नाउँमा शक्ति छ। हामी सबैजनाले भन्नेछौँ, येशूको नाउँमा शक्ति छ। येशूको नाउँमा शक्ति छ। येशूको नाउँमा शक्ति छ। हालेलुया। येशूको नाउँमा शक्ति छ। Hallelujah, hallelujah. Oh yes, Lord, hallelujah. Oh yes, Lord, hallelujah, hallelujah. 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 Thank you, Jesus. Hallelujah, hallelujah, hallelujah. Hallelujah. यदि तपाईँको जीवनमा पनि त्यस्तो आलस्यपनहरू, त्यस्तो थकावटहरू, थकानहरू, त्यो फ्याटिग भन्छ इङ्ग्लिसमा, त्यो एकदमै फ्याटिगनेस अथवा थकावट त्यस्तो फिल हुन्छ। तपाईँ जब परमेश्वरको वचन पढ्नुहुन्छ, जब परमेश्वरसँग तपाईँ समय बिताउनुहुन्छ, जब परमेश्वरको नजिक जान चाहनुहुन्छ, तर तपाईँलाई केही कुराले बाधा दिइराखेको त्यस्तो फिल हुन्छ भने यो समय म तपाईँको लागि अनि हामी सबैजना मिलिकन तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। किनभने यो समस्याहरू आज थाहा नपाइकन नै आएको छ। सुन्दाखेरि हेर्दाखेरि राम्रो लाग्छ, तर यसले हाम्रो जीवनमा ठुलो बाधा दिइराखेको हुनसक्छ, ठुलो बाधा दिइराखेको हुनसक्छ। सो परमेश्वरले तपाईँलाई यतिखेर छुटकारा दिन चाहिराख्नु भएको छ। है, यदि तपाईँसँग त्यस्तो समस्या छ भने तपाईँ आफ्नो स्थानमा तपाईँ यतिखेर आफ्नो हातलाई, तपाईँले आफ्नो दायाँ हातलाई माथितिर राखेर तपाईँले माथितिर उचाल्न सक्नुहुन्छ अनि आफ्नो देब्रे हातले तपाईँको छातीमा तपाईँले यतिखेर टच गर्नुहोला है। अनि म प्रार्थना गर्नेछु, म यतिखेर प्रार्थना गर्नेछु। यदि तपाईँलाई त्यस्तो फिल हुन्छ भने त्यो एकदमै थकावट, त्यो ताजापन नै हराउँदै गएको अवस्था त्यस्तो छ भने त्यो सबैजनासँग हुन्छ प्रिय। यो समस्या सबैजनासँग आउँदछ। अनि यस्तो समस्या शैतानले एकदमै थाहा नपाइकन नै हाम्रो जीवनमा यसलाई यसले ल्याइराखेको छ। त्यस कारणले हामी प्रार्थना गर्नेछौँ। प्रभु, आज जसले प्रभु यो कुरालाई स्वीकार गर्नुभएको छ, नासरतका येशूको नाउँमा छुटकारालाई म दाबी गर्दछु। छुटकारालाई म यतिखेर दाबी गर्दछु। छुटकारालाई यतिखेर म दाबी गर्दछु। उहाँको जीवनमा रिफ्रेस गर्नुहोस्। हालेलुया। ताजगी ल्याउनुहोस् प्रभु। पवित्र आत्मा उहाँलाई टच गर्नुहोस् यतिखेर परमेश्वर, रिन्यू गर्नुहोस्, नवीकरण गर्नुहोस्। हालेलुया प्रभु। हालेलुया। In the name of Jesus, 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 Jesus. जसरी यरीहोको पर्खाल ढलेको थियो, त्यस्तै सम्पूर्ण बाधा र अन्धकारका शक्ति, त्यो समस्या दिने, त्यसले हामीलाई बुझ्न नदिने सबै कुराका समस्यालाई म येशूको नाउँमा ढलेको म दाबी गर्दछु। येशूको नाउँमा ध्वस्त भएको म दाबी गर्दछु। In the name of Jesus. Thank you, Jesus. प्रभु तपाईँलाई धन्यवाद। Thank you, Lord. प्रभु तपाईँलाई महिमा होस्। Thank you, Jesus. प्रभु तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु। प्रभु, ट्रिनिटी नेपाली मण्डलीलाई तपाईँले यो ठाउँमा तपाईँले त्यसै राख्नु भएन। यो ठाउँमा प्रभु तपाईँले आफ्नो छोरी कमलालाई तपाईँले त्यसै उठाउनु भएन र तपाईँको अभिषेकलाई, तपाईँको अनोइन्टिङलाई तपाईँले छोरीको जीवनमा रिएक्टिभेट गर्नुहोस् प्रभु। तपाईँले पुरा रूपमा प्रभु रिएक्टिभेट गर्नुहोस्, रिन्युड गर्नुहोस् प्रभु, रिफ्रेस गर्नुहोस् प्रभु। उहाँको जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँको परिवारलाई, उहाँको छोरालाई, उहाँको छोरीलाई हामीले प्रभु फेरि पनि रिक्लेम गर्दछौँ। तपाईँको राज्यमा उहाँलाई सहायता गर्ने, उहाँ सँगसँगै उभिने, उहाँको हस्बेन्डलाई, उहाँको सबै परिवारलाई म येशूको नाउँमा फेरि पनि प्रभु म दाबी गर्दछु, ताकि the biggest strength प्रभु उहाँको जीवनमा हुनेछ। उहाँको परिवारलाई हामी तपाईँमा कमिट गर्दछौँ, उहाँको लाइफलाई तपाईँमा कमिट गर्दछौँ, उहाँको बाँकी जीवनलाई तपाईँको सेवामा रिकमिट गर्दछु प्रभु। उहाँ कुनै एउटा रिलिजियस ग्रुपको एउटा लिडर होइन, तर उहाँ जीवित मण्डलीको एक अगुवा। प्रभु तपाईँले यो छोरीलाई साहसिक बनाउनुहुनेछ, यो छोरीलाई सार्पर गर्नुहुनेछ आगामी दिनमा। तृष्ण र अझ प्रभु धारिलो तपाईँको वचनको ज्ञानमा बढ्दै जाने तपाईँले छोरीलाई तपाईँले बनाउनुहुनेछ। Thank you Jesus. तपाईँले रिन्युड गर्नुहोस् प्रभु लिडरसिपलाई, उहाँको हरेक कुराहरूलाई तपाईँको हातमा राख्दछु। ब्रदर रोशनलाई तपाईँको हातमा राख्दछु। यो छोरालाई तपाईँले यो ठाउँमा त्यसै इस्टाब्लिस गर्नुभएको छैन प्रभु। यो छोराको हृदय यति वाइड छ, यति छ, यो छोराको हृदय चाहिँ कसैलाई नबिजाउँ भन्ने किसिमको त्यो हृदय, त्यो एउटा the heart of the father, एउटा पिताको हृदयसँग प्रभु छ छोराको जीवनमा। तपाईँ परमेश्वरले आगामी दिनमा छोरालाई तपाईँले के कुरा राइट हो र के कुरा रङ हो, यो छोरालाई अझ तपाईँले सार्प बनाउनुहोस् प्रभु। छोरालाई एउटा किङडम मेन्टालिटीमा तपाईँले हुर्काउनुहोस् प्रभु, एउटा राज्यको सोचमा हुर्काउनुहोस् प्रभु। प्रार्थना छ